भ्रष्टाचार बन्द गर, बन्द गर, बन्द गर। शान्तिपूर्ण हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ।
तर भोलि फेरि बैठक 1 बजेलाई बोलाइएको छ र त्यो बैठकमा हामीले यो पेश गर्न दिनुहुन्न र प्रधानमन्त्रीलाई हामी भन्दैछौँ यो पेश गर्नुहुन्न। नयाँ सरकार आयो, नयाँ सरकारले एमसीसीलाई खारेज गरिदियो। खबरदार शेरबहादुर देउवाजी, चुनाव आउँदैछ, एमसीसीलाई छलफल गराउने हो भने नेपाली कांग्रेसको पट्टा साफ निश्चित छ र नेपाली जनताले गर्नै पर्छ पट्टा साफ। एमसीसी ल्याउने प्रधानमन्त्रीलाई र उहाँको पार्टी नेपाली कांग्रेसलाई हामीले जनताको तहबाट।